हेर त, फोटो होइन क्या भिडियो।
दर्शन गरेर गइहालौँ है।
हो त्यहाँ भएको नि त्यहाँ
यसो दर्शन गरेर जाउँ न।
ए गर्नु न, त्यहाँ बच्चा बसिरहेको।
बच्चा छ र त नानी एकैछिन छ त।
अलि उता सर, तल राख्नु त्यो
यो कलश वहीँ राख त पहिला एकैछिन। ए सबै थोकले पूजा गर ल।
बाबु
ल ए यसो सबै थोकले ल नारायण ल बस। हो त्यसै हो, सबै थोकले है, सबै पालैसँग बिस्तारै फुल पनि चढाउनु पर्छ।
पालैसँग गर।
ल
कति जाने हौ मैले गल्ती गरेँ।
यसरी हो, यसरी हो, यसो गरेर यसो सबै थोकले पूजा गर नारायण।
बाबु लौ, बाबु लौ,
ल ल हो त्यो ती बत्तीहरू पूजा गर ल। ल है बत्ती पूजा गर पहिला।
बाहिर बाहिर लगेर राख्नु, बाहिर यो पनि बाहिरै लाने हो।
यहाँ पाइएन। हस्
भित्र पितलको बत्ती माथि।
हस्, बिस्तारै गर है सानो। पैसा चढाइदेऊ, चढाइदेऊ।
ल
हो यो चढाइदेऊ
दुईवटा हातले गोडा हालेर नजिकै गरेर आएर
माथि हो यो समाउ बाबु लौ। म गरिदिन्छु ल।
ध्वजा कता हो?
ल त्यसो भए त्यहाँ राख्नु
लगाइदियो ल, भगवान् लगाइदियो ल। हो नमस्कार गर।
फुल समाएर नमस्ते गर अनि के के माग्नु मन लाग्छ आशीर्वाद माग्नु। त्यो बाहिर लगेर राख बाबा जाऊ।
जाऊ तिमीले पनि गर न केटी बस्नु पूजा।
खिच्दाखेरि होइन हो यो थिच्यो भने फोटो हुन्छ क्या, बुझ्नुभयो?
भिडियो कन्टिन्यू हुन्छ फेरि।
भिडियो कन्टिन्यू हुन्छ। अब जस्तै कि अङ्कलको यो फोटो खिच्नु पऱ्यो नि, यसरी जुम गरेर खिच्न मन लाग्यो भने जुम गर्ने, यसरी खिचेपछि हेर्नु यो भिडियो भयो है।
ज्ञानेश्वरी। अँ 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 अँ
जुम गर्न मन लाग्यो भने यसरी गर्नु, यसरी सबैलाई घुमाएर हल्का खिच्नु। अनि अब जस्तो कि हजुरलाई यो घरिघरि चाहिँ फोटो पनि यसरी यो थिचिदिनु है,
तपाईँलाई के भन्नु पर्यो मैले?
अँ अँ हस् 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 हस्
तर क्यामेरा नहल्लाइकन ल। हस्, अब थिच्नु त एउटा फोटो कसरी खिच्नुहुन्छ?
गुरुबा, यो मलाई अलिकति ठुलो भयो, अर्को छैन।
गुड। अब मेरो नानीको अङ्कलको सबको मिलाएर खिचौँ है।
हस् हस्।
अर्घ ल्याइएन ला, दही पसल कहाँ? कि यहीँ छ होला नि अङ्कल छन्,
यहाँ
ऊ यहीँ छ, ऊ त्यहीँ दही पसल
यहाँ छ होला नि अर्घ, नत्र छैन?
अर्घ बनाउनु पर्यो, अर्घ कुस ल्याउनु भएको छ हजुरले?
लिएर आउँछु मैले।
छ छ,
त यहीँ होला।
यहीँ छ कुसी यहीँ
पर्स ल्याउनु त म लिएर आउँछु। केमा लिएर आउनु?
होइन यसो अब त्यहाँ 5-10 रुपियाँको 10 रुपियाँ चाहिँ किनेर प्लास्टिकमै दिन्छ
त्यहीँ दिन्छ प्लास्टिकमै।
नत्र त दुना ल्याऊँ क्या यति छापेर 5-10 रुपियाँ।
राम्रै हुन्छ त्यो।
5-10 रुपियाँ बेसी ल्याइदिइहाल्छ। ल्याउनु त
किन?
अघिदेखि बाटोमा किन्ने भन्दै आउँदै गरेँ।
अँ गुन्योचोलो दिने।
बर्तनमा नि यस्तै आज त यहाँ बिहे हुन लागेको छ।
पाउनु भयो। दही पसल कहाँ छ?
त्यही छिर्काएको हो ती राखेको ठाउँमा पनि ठिक ठिक
ल्याउनु बाबु तपाईँलाई। ओहो हरि ओम चन्दनं वर्धते आयु पवित्रं पापनाशनं महापदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा नारायणाय नमः।
दिन्छु म। नारायण
मैले त
राधे राधे
नारायण।
नारायण। त्यस्तो नि कहिले हो सानो हुने? 30 गते। 30 गते हो।
मैले हिजो हेरिसकेँ, ट्राई पनि गरिसकेँ।
ल
कस्तो
दिइहाल्नु,
राम्रो छ, यस्तो राम्रो छ कि सोह्र त नानी राम्रो छ।
आयो आयो,
ल
गाउँमा हो केही नपाइने, काठमाडौँ छ।
ल अब हजुर बसियोस् ल, यहीँ राखिदिनु।
यो कता राख्नु?
अर्को बनाइहाल्नु पऱ्यो नि, दुलो अर्को दुलो चाहियो, अर्को दुलो ल्याउनु।
दही
अलि अलि पर बस्छ।
ल
ल म बस्ने है, लामा बस्नु।
खाना त पर्दैन होला नि दही है।
एउटा खुल्लो पैसा
ल यो लगाइसोस् हजुरले।
त्यहाँ पर्सभरि खुल्ला पैसा छन् कि मेरो पर्स झिक्नु न।
सानो पैसा छन्, अर्कोमा राख्नु, अर्कोमा राख्नु।
5-5 10 रुपियाँ छन्। छैन।
नानी अनि यो फोटोलाई दाबेसी भिडियो नि दाब्नु पर्छ कि पर्दैन?
यही उहाँकै पैसा राख म।
फोटोलाई यहाँ दाबेसी त दाब्नु पर्छ कि पर्दैन?
पर्दैन,
ए पर्दैन।
भिडियोलाई पर्छ।
उल्टा गर्नु।
अब हजुरले एउटा गौदान गरिसोस् है।
अलि बिहान अहिले जान्न।
हस्, भन्नु त के के गर्नु पर्यो?
अँ
पैसा हाल्नु पऱ्यो अलिकति।
अँ भोलि शनिबार यहाँ
3 तिनवटा गाडी आयो,
पैसा राख्नु
बिहान नै आउनुपर्छ,
गाडी कोदाएर पनि खाना खाइन्जेल बस्यो।
7 बजी बिहान।
र हामी ढिलो भयो, गाडी फर्काइदियो।
शनिबार लिएर आउनु भोलि बिहानै 7 बजी।
पछि मेरो बुढीहरू मेलम्ची गएको जान्छ
ल ती राख्ने हो।
पानीमै राख्ने हो।
भोलि एक दिन उठाउने,
गएको
हो ल अब फुल ज्योतिले यहाँ पूजा
तपाईँ त्यसो भए अहिले जाँदैन आज?
अहिले जान्न म।
गरिदिनुहोस् है। ओम नमः गोभ्यः श्रीमती
भोलि बेलुका
पहिला बत्ती बाल्ने होला नि, गोदान गरेर हो।
देवी गोदान गरेर बत्ती बाल्ने। नमः गोभ्यः
यो यसले पूजा गरेको सबै।
ल नानी पूजा गर है, पूजा गर।
भएका आइगए। त्यो एउटा गाडीमा ढिलो
इरावती नारायण पृथ्वी
यसले गर, गरिमाले गर।
सुपारी गर ल,
स्वाहा। नमो ब्रह्मण्यदेवाय गो ब्रह्मण्यदेवाय
एउटा गाडीमा
सबले गर क्या।
स्वाहा।
आयो अरे फर्कियो।
अब यो जल यसो भैँतिर शिवतिर सबैलाई छर्दिनुहोस् हजुरले।
च्याप्सु पार तिम्रो
चलन के हो,
ओम नमो ब्रह्मण्यदेवाय गो ब्रह्मण्यम हिताय स्वाहा।
मान्छे मऱ्यो भने घाटा पुर्याइदियो नि लोकगाडी
हजुरले यो जल यसो कुशले भैँतिर शिवतिर सबैलाई छर्दिनुहोस् है।
घाटमा
ओम सर्पयामि मनमेता
पहिला मलाई
पछि
त्वय वाचमेता त्वय
पैसा मात्र
अनि जब
प्रणमेता त्वय सत्यमेता त्वय
सेकेन्डमा दादालाई
चलन
तात्वय तात्वमेता त्वय गणनमा बिस खान, गणनमा बिस खान, गणनमा बिस
हेर्दाखेरि पछाडि हेर्दा 5जना
उत्रे।
खान। हो अब हजुरले यहाँबाट कुश लिएर गाईलाई छोइरहेको छु सब।
त्यो भिडियो भइरहेछ सर।
ल कुसेका ठुम्का ल्याउ ल।
उसको ठुम्का कहाँ छ?
ल यही कुश हेर्नु यहाँ छोइरहनुहोस् है। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम तत्सत, ओम तत्सत, ओम तत्सत।
यसलाई छुने कि
विष्णु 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 जले विष्णु थले विष्णु विष्णु ज्वालामाला कुले विष्णु थले विष्णु
त्यो कर्तव्य हो।
गर्नु न हजुर पनि।
हाम्रो गोत्र
उपमन्यु
उपमन्यु गोत्राय, उपमन्यु
कौडिन्य आमाहरू कौडिन्य
बेलुका हामी
कौडिन्य गोत्र। खास चाहिँ नातिनी नानी चाहिँ हो भनेर तर कौडिन्य
नानी उपमन्यु भयो।
काभ्रेको गाउँको
गोत्र आफ्नो नाम सम्झिनुहोस् है।
आफ्नो नाम सम्झ, के हो थाहा छ?
उपमन्यु गोत्राय। नानीको नाम चाहिँ के हो?
थम कुमारी।
थमकोमा नाम नि कन्या गुन्यु चोलो नूतन वस्त्र दान कर्मणि अधिकार सिद्ध
यहाँ
बेलुका 7 बजे त्यहाँबाट बिहे पनौती माथि आइ
के राखिदिन्छु हो।
यही भाँडामै यसमै।
धलेश्वरबाट।
अब एउटा पैसालाई भैँमा राखिदियो त अर्को पैसालाई।
पैसा च्यान पैसा लिइगयो त्यहाँबाट।
अहिले यहीँबाट लिने हो, अहिले तिर्छु है म हजुरलाई।
ल ल ल ल ल त्यहीँ राखिदियो हो, ऐसा पूजा गरिदिन्छु ल।
यहाँ भुइँमा
बिहान जन्ती
नमो हो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमो दान प्रतिष्ठा द्रव्याय नमः।
बिहान जन्ती घरमा खुवाएर लिएर हिँड्दाखेरि उसैको भने त्यो जन्तीलाई बिहान खुवाएकोले भोलि उम्किने यस्तो तरिकाले गर्नुपर्छ।
ल एउटा कुश लिएर भैँको लागि उचालिसोस् है। हरि ओम तत्सत् विष्णु विष्णु हातमै उचाल्ने, हातै गर्दै गोदान दान प्रतिष्ठा
र
बेलुका
सिद्ध्यर्थम इदम द्रव्यम पुरोद्रव्यम सम्पर्दा ल त्यहीँ राखिदिन्छु। त्यो जल यसो गाईलाई घुमाइदिन्छु त। यहाँ कहाँनिर पानी जन्मान्तर तान भक्त पदे पदे ल अलिकति धकलिदिन्छु गाईलाई। ल हो हरि मह गोदाहात कस्माहात कामोदात गोदाहात कामोदात गोदात कस्मात कामोदात कामोदात कामै तत्य।
11, 11:30 बजीतिर आयौँ बेहुलीको मकान। अनि अब बेलुका 7 बजीतिर त्यहाँबाट बिहान आयो, घर पुग्दा 12 बजे।
ल 32 चट्ट जलाइदिन्छु त।
त्यहाँ चाहिँ के गरेर त भन्नुहुन्छ भनेदेखि दिनभरि एउटा घरती चलाउनलाई छुट्टै है, एउटा घरती
हरि मह
7 बजे पूजाको बत्तीलाई अर्को बाल्दा हो 7 बजे।
चलाउनलाई छुट्टै बेलुका त्यसरी पकाएर अलि दुई चारजना यस्तो फेरि तपाईँको अलिकति दुश्मनी
ल अब हजुरले उता अर्को पूजा गरिसक्यो त। ओम गङ्गे जमुना सेव गोदावरी सरस्वती नर्मदा सिन्धु
ल नानी
त्यसमा अलिकति
कावेरी जल
पूजा गर है, पूजा
भनिदिइहाल्यो,
अस्मिन् सिन्धे गुरु आदिदेव नमः दिवाकर प्रभाकर
गर, तिमी हो खास पूजा गर्ने।
4-5 जना रेलगाडीमा 4-5 जना त के भन्नुहुन्छ अब हामीलाई खाँदा
नमो अर्घ पात्राय नमः। ल यो जल अलिकति सूर्यनारायणलाई चढाइदिनुहोस् त। ओम गङ्गे नानी सूर्यनारायणलाई ओम गङ्गे गङ्गे ओम यही सूर्य सहस्र
ए होइन, कसरी चढाउने होइन,
यहाँबाट घर जाने।
पर्दैन बसेर भइहाल्छ। यही सूर्य सहस्राम दिवाकर।
बेलुका भोलि फेरि
हो ल अब बत्ती पूजा गरिदिनुहोस् है।
आइयो।
हरि ओम थिरो बाबा भेट सुर बाबा
अनि बेलुका त्यहाँबाट
बिस्तारै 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 यताबाट तुलसी चढाउँदै गर्नु
जम्प्रे बाबा सुगदास मग्ने ओम दीपनारायणाय नमः।
जुन बेहुला टाउको भन्छ चन्द्र हो, बेलुका
गन्धाक्षता पुष्पाणि समर्पयामि। भगवान दीप अब यहाँ कलशको पूजा गरिदिनुहोस् अब।
म त त्यहाँ पुग्दिनँ नि।
हरि ओम त्यहीँबाट गर्दै छोरी।
यहीँबाट गर क्या टाढाबाट।
हरि ओम महाभूरसे भूमिरसि पृथ्वीरसि विश्वधाय विश्व भुवन सदा पृथ्वी पृथ्वी हुमासी अस्मा समे मृतिका समे गिरया समे पर्वता समे कलशादि वरुण देवताभ्यो नमो नमः।
हो, चन्द्र भएपछि बेहुली लिएर आएर तपाईँको भगवती हेर्न बाटो लिएर आइपुग्यो। यसो केही गरेकै
खिच्नुभयो हजुरले भिडियो
हजुर
जन्तीको लागि गरे।
खिच्नुभयो?
खोइ भइ त हाल न, हजुरले जस्तो गराइदियो त्यस्तै
बन्द गरेर क्यारी गर्नु त।
गणनान्त्वा गणपतिगुं हवामहे प्रीणान्त्वा प्रियपतिगुं हवामहे निधिनान्त्वा निधिपतिगुं हवामहे।
भएन।
ओम गणाधिपते नमः भो गणपते नमः। गन्धाक्षता पुष्पाणि समर्पयामि।
फेरि हाल।
ल अब हजुरले अब यहाँ मैले भन्छु पूजा गरिराख्छु एकछिन यहाँ है।
यहाँ
गणपति पाञ्चायनेभ्यो नमः।
हाल्नु न आमा, अरू सिद्धिसक्यो।
विनायकादि पञ्चलोकपालेभ्यो नमः।
यो अक्षता
सूर्यादि नवग्रह देवताभ्यो नमः। ईश्वरादि अधिदेवेभ्यो नमः। ध्रुवादि अष्टवसुभ्यो नमः। धात्रादि द्वादशी देवताभ्यो नमः। वीरभद्रादि एकादश रुद्र बाबर सतवर विनायक ब्रह्मा विष्णु रुद्र अर्क वनस्पतिभ्यो नमः। आफ्नो घरका इष्ट देवता कुल देवता सबैलाई सम्झियो।
म त कसैलाई चिन्दिनँ, सम्झिनु है।
इष्ट देवताभ्यो नमः सम्झिने, इष्ट देवताभ्यो नमः, कुल देवताभ्यो नमः, पितृदेवताभ्यो नमः, सर्व देवताभ्यो।
मैले चिन्दिनँ। मैले चिन्दिनँ है। मैले चिन्दिनँ है, मैले
यसो
थोपरो गर त छोरी।
ल, अब हजुरले त्यो सामग्रीमा चाहिँ पूजा गरिसोस् है।
है।
सम्झेमा सम्झे सबै देवताहरूले
मैले पूजा गर्ने हो।
तिमीले होइन, अब
ओइ छोड, ओहो यसको हात भयो बाबा, तिमी भयो अब एकछिन छोड।
मम्मीले
ल,
अब छोड।
तिमीहरूको एकछिन सक्यो, अब
अब यहाँ पूजा गरिसोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम बृहस्पति
अब गर्दैन।
गर्नु पर्दैन,
अति दरे। नानुले गर्न परेन छोरी। बृहस्पति अति दरे अर द्रव्य कर्म जनेषु यत्र बृहस्पति नमः।
खालि हामीले
गन्धाक्षता पुष्पाणिं समर्पयामि। गन्धाक्षत ओम दुर्वाय नमः। ओम तिलनत कण्ठासूत्राय नमः, कन्तुकाय नमः।
खोलेर गर्ने हो कि यत्तिकै बट्टामै गर्ने?
हुन्छ हुन्छ, अब के गर्दै हुन्छ, खोल्न पर्दैन हजुरको।
त्यतिकै हुन्छ।
धेरै धेरै राम्रो
नक्षता बृहस्पतये नमः।
आमा त अस्पतालमा
गन्धाक्षता पुष्पाणिं समर्पयामि।
कस्तो राम्रो हुन्छ कस्तो राम्रो
ल, अब हजुरले कुश लिएर छोइसोस् है।
हो मन पऱ्यो।
ल, हजुरले पनि छोइसोस्। ल, हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम विष्णु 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 ओम जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तक ज्वालामाला कुले विष्णु सर्व मान जगत हरे दश विष्णु मध्य।
हाम्रो चेन मिलेछ नि होइन, सबैले
हजुरहरू छुट्टै गोत्र हुने के अरे?
चेन मिलेछ।
पौडिने।
कौडिन्य वासिष्ठ मित्र वरुण यसा यसा देव्याय मम तथा उपमन्यु गोत्राया।
नाम भन्नु त गोमा।
गोमा नाम्नी देव्या अस्मत् पुत्री थमकुमारी होइन, नाम्नी कन्याया नूतन वस्त्र दान कर्मणिसित मार्कण्डेय बलिर्व्यास हनुमान विभीषण अश्वत्थामा कृपाचार्य
हजुर नगर्ने
म गरिहाल्छु।
परशुराम सहित अष्ट देवता कृतये तद्वस्त्र परिधान कर्मणि विनियोग। आज अष्ट चिरञ्जीवी भगवान्लाई स्मरण गरेर हामीले हाम्रो छोरी नाता के हजुरले नातिनी होला होइन,
यो औँठी होइन, यो औँठी
नातिनी भान्जी
भान्जी
नातिनी
छोरी
मेरो नातिनी
भान्जीलाई नूतन वस्त्र परिधान पहिर्याउने काम गर्दछौँ भनेर त्यहाँ राखिदिन्छु।
मेरो
हो, त्यो मालामा यसो पूजा गर्दैछ त। ओ माल्यार्पणाय नमः। गन्धाक्षता पुष्पाणिं समर्पयामि।
मेरो छोरीको पूजा गर्ने नातिनीलाई वरण गर्नको लागि
नारायणाय नमः।
किन
ल, अब हजुरले नानीलाई टक्क उ त्यहाँ यो ओछ्याएर त्यहाँ राखिदियोस् है। सबै कपडाहरू लगाइदिने उ गरिदिने।
लगाइदिने होइन, दिने मात्रै हो, सिलाएकै छैन।
दिने मात्रै हो।
ए हो, ए ल ना कपडा हातमा राखिदिनुहोस् उसो भने।
आज त्यो तिथि जुरेको भएर आजलाई गर्नु पर्यो।
जुरिया भएर राम्रो दिन्छ नि आज।
ए ल, हातमा राखिदिनुहोस् तपाईँहरू उठाएर।
गुरुबा? अब मैले सधैँ नुहाउनु पर्छ।
अब पर्दैन छोरी, पर्दैन,
ल माला माला लगाइदिनु।
नुहाएको त राम्रो हो नि।
नुहाएको राम्रो सक्दिनँ, जाडो हुन्छ।
टिका लगाएर उहाँलाई लगाइदिनु।
उनले माला
तपाईँ लगाइदिनु न उहाँहरूलाई, अनि जानु तपाईँ,
ल,
पहिला पहिला जल खाने हो कि यो दिने हो?
अब यसो अब वस्त्र दिएपछि जल पनि घरै गएर खाए पनि
ढिलो हुन्छ।
यहीँ खान्छौँ हामी।
यहीँ खानुहुन्छ अरे।
यहीँ खानुहुन्छ नि भइहाल्छ।
वस्त्र दिएर खाने।
दिएर खाने।
ल बस त छोरी उता।
अब यसो गरिस् त म हजुरहरूलाई यसै टिका लगाइदिन्छु अनि है।
उहाँ अन्त जानु छ फेरि।
एकैचोटि गर्ने हो र?
हरि ओम ल छोरीलाई
हजुरहरूलाई मात्रै बस्दै एकछिन, त्यहाँ गर्दा गर्दै छोडेर आउनु भयो काम।
हस् नारायण, औँठी खोलिदिन्छु सब है। ल छोरीलाई उसले लगायो, हजुर आइदिनुहोस् त। हरि ओम। ल भद्रमासु हुन्छ, खोलेर यहीँ राखिदिन्छु ल है।
औँठी त जल खाएर टिका अहिले खोलौँला नि एकछिनमा
मुली
बाबा, अहिले लगाइदिन्छु कि मैले।
ल छोरीलाई मम्मीहरूले लगाइदिनु, हजुरलाई मैले खोलिदिने है।
अगरबत्ती रहेछ बाल्नु।
हजुर यता हेर्नुहोस् त हजुरले। हरि ओम भद्रमासु शिवम
के गर्नु
मेरो छोरी
चास्तु। ल धेरै धेरै शुभकामना हजुरहरूलाई। नारायण भद्रमासु शिवम चास्तु महालक्ष्मी प्रसीदतु। नारायणाय नमः। लाउ राजा है।
खिच्दै एकछिन।
हरि ओम भद्रमासु।
यिनकी बहिनी
रिसाउनु भइसक्यो ज्योतिष।
यिनी
आन्टी उठ्नु हजुर।
हजुर,
ज्योति लाने
हजुरै हुनुभयो अब।
मेरो नि माइती कौडिनी गोत्र हो।
हो
हजुर, न्यौपाने
हामी पनि न्यौपाने नै हो,
हो। ए
न्यौपानेवाला कौडिन्य गोत्र हो। मेरो त माइती पनि कौडिन्य, घर पनि कौडिन्य हो। फेरि
पहिले पहिला एउटैमा पहिले पहिला हुँदो रहेछ।
झोला लगायो। यता ल्याउनु भयो भाउजू। हजुर ओ यताबाट खिचिनु जानु हो, यो भाउजू पाला
अर्थ म यता। ए हस्,
आमाले गर्नु पहिला। ल अलि माथि बस त छोरी टपक्क।
तिमी लगाइदिनौ टिको,
म अब गर्ने हो बल्ल, तपाईँ
अब
लगाइदेऊ न,
गर्ने हो कि भनेर।
लाउने हो क्या टिका?
लगाइदेऊ न। ल भगवान् मेरो छोरी सदा सुखी रहनु,
ज्ञानी हुनु, असल हुनु।
म बुद्ध जस्तो बसिरहेको
निरोगी हुनु, कहिल्यै दुःख कष्ट नपरोस्। भगवान् जति ज्ञानी छौ त्यस्तै ज्ञानी भएर जिन्दगी राम्रो बन्दै जाओस्। पढेर
जल खाएर लगाइदिने हो कि टिका लाएर जल खाने हो?
टिको लगाइदिएर
टिका लगाइदिएर
टिका
जल खाने,
जल
लाएर जल खाए नि हुन्छ।
टिको लगाइदिएर जल खाने।
हुन्छ नि।
ज्ञानी हुनु, असल हुनु।
उँभो राख। त्यो गौती लाने खुट्टा धोइदेऊ।
अलि यहाँ राख न, सिधा बस।
तैँले गौती लाने खुट्टा धोइदेऊ।
दादाले पनि खानु पर्यो जल।
अर्को भन्छ।
खानुपर्छ बहिनीको।
कति पोरा खुट्टा आउँछ छोरी?
भोकै होइन रहेछ यहाँ अस्तिदेखिबाट।
आज भर्खरै त नुहाएको मैले।
गुन्यो चोलै हो।
सङ्कल्प गरेको।
सङ्कल्प गरे। नानुलाई, छोरीलाई, नातिनी, कन्या।
अघि मैले हो त्यही भनेको बिहानदेखिबाट टपरी सपरी केही त चाहिन्छ कि तलपट्टि।
हो, त्यो टपर राख्ने।
हजुर,
टपर राख्ने तल भने।
होइन, उहाँले चाहिँ उसले चाहिँ सानो
बाबु, दाइ, भाइ, दादा, दादा।
दादा।
त्यो त कुनै चोली यसो हेर्छु। मिठो त चिनी हाले दिनुपर्छ। चिनी हालेन।
अब कसैले मेरो
माला लगाइदिन्छु पहिला त्यसो भए।
मेरो एउटा छुट्टै भिडियो बनाइदिने जलखाको।
ल, काटेर पछि सानो बनाउनु मिल्छ।
गरौँ, विष्णु भगवान् साक्षी राखेर गरिएछ, सकेसम्म पाइयौ साथ। नानीलाई गुन्यो चोली दियो।
मेरो भिडियो खिच्नु।
My dear, ज्ञानी हुनु, राम्रो हुनु।
मम्मीले त नदिने भन्छ।
ठाडो गरेर ठाडो।
है।
अहिले दिएर तिनचोटि हुन्छ गुन्या चोलो।
स्वभाव त रहेछ दुई हात थाप्नु।
हाम्रो बेल हुँदैन, हामी बाहुन हो।
बेल हुँदैन। तिमीलाई पैसा दिनु पर्यो नि त मैले।
सानो आऊ, तिमी खाऊ। अब मैले पानी हालिदिन्छु बहिनीको जलको। आऊ, के खानुपर्छ हेर्नु म नआऊ।
खाइदिन्छु क्या तिम्रो व्रतबन्धमा।
आऊ ल।
दादाको व्रतबन्धमा अब
जल खाइदिन्छु।
तपाईँको टाउकोमा के हो त्यो कालो कालो?
यस्तो लक्की दादा त कसैको छैन नि, हेर ल, सँगै जन्मेर अनि बहिनीको जल खान पाउनु।
बहिनी हो।
तिन पालि है। अब तिन तिन पालि मुखमा।
45 दिनले जेठो छ।
ल खानु खानु, पानी खानु, पानी।
खानु जोडा न, तिम्रो अम्लाकै ठडियाको।
ल ल, कति जति खाएको पानी खाएको।
हात धोउनु म बोल्न धोउ धोउ, खुट्टा नपुछौ।
यो देऊ र
होइन।
तिम्रो खुट्टा त यताबाटै धुनुपर्छ जस्तो छ।
धोइसकेको छ कि, ल खानु छिटो।
मम्मीले धोइदिनु भएको छ, सबै चोखो बनाउनु भएको छ।
सिधा गरौँ न, जोड न दुइटा।
थुप्रै।
विष्णु भगवान् भएछ।
यता हेर न। केही त लगाइदेऊ न।
हातका
लगाइदेऊ न। हातका लगाइदेऊ।
गर्नु हुने छोरी। ल।
कति राम्रो सुनको बाला।
सुनको बाला। ल, त्यस्तो भन्नु हुन्न नि छोरी।
मेरो त कानै बुझ्दै त भाइजू।
छ छ, दुलो छ।
त्यस्तो भन्ने हुन्न नि छोरी।
बिर्को खै?
खतरा खतरा बनाइदिनु भयो नानीलाई।
बनाइदिएछ, राम्रो बनाइदिएछ। मम्मीले एक जर, माइजूले एक जर घुमाइ घुमाइ लगाइदिउँ न।
गएन, नभए छोडिदिनु न त भाउजू।
न हो, भइहाल्यो त्यति भएपछि।
आउनु भएन।
हाम्रो भाइ
यो लगाइदिनु, अर्को खुट्टा झन्।
बिहा नै भयो।
बिहा नै भयो है, सानो बिहा हो त।
यस्तो भएछ यहाँ हेर्नु त।
हुन्छ, मिल्छ।
अर्थक लगाइदिनु त अरू यो।
यो लगाइदिनु न त आमाले।
खै भन्छु, यता यता आएको।
यो।
पाउँछ अर्कै, यो पाउँछ अर्कै छ त।
होइन, एउटै हो। अलि राम्री हुन थालेपछि अर्काको देखिन थाल्यो कि आँखाले।
हाम्रा पालामा बिहा गर्ने बेला भयो।
ल तिमीले ल ल ल ल, दादाले लगाइदिएको बाबुलाई गहना, ल गहना, ल ल, समाल समाल, दुइटा हातले समाल।
निकालेर लगाइदिनु न।
आमै नि, कति राम्री हाम्रो माया त।
कति राम्री भयो नि त नि, कति राम्री।
यहाँ त अब पैसा छ, लिनु त।
पख पख, समाउ।
हातमा पैसा छ।
हजुरबालाई हेर्नु न छोरी।
छिटो न, नाटक नगर न, फोटो खिच्छु।
त कसैले
सक्दैन नि फेरि।
माइजूले बोक्न सक्नुहुन्छ त फेरि?
सक्दैन।
मेरो हो त।
मैले
मेरो कुरा चाहिँ यहाँनिर
मेरो मेहेन्दी।
ह्याप्पी मेहेन्दी माया भन बेबीलाई, ह्याप्पी मेहेन्दी माया भन।
के चाहियो बेबीलाई? यो चाहियो?
मेरा भोक लाग्यो।
निन्द्रा लागेको त अहिले।
भिडियो बनाएको।
के अरे, सफलप्रीत र यो भाइ भएर नानी तिमीले भाइलाई हेल्प गर न, मोबाइल छोड्दैन तिमीले।
मलाई यति
भिडियो एउटा त नगरे हुन्छ।
ए, उसलाई देऊ न, दिदीलाई देऊ, दिदीलाई देऊ त। भिडियो बनाउनु।
म हात पनि त्यहाँ घोडानिर राख ल।
होइन त, दादाले धोइदेऊ त, दादाको हातले।
दादाले हात धोइदेऊ।
बसेर।
हातले धोइदेऊ, हातले।
भुइँचाल खाने सफा गरेको।
अब मुख पनि धोइदेऊ।
ल मुख धोइदेऊ ल।
अब मुख धोइदिनु पर्छ।
हामीले धोइदिने हुन्छ।
भाइले धोइदिन्छ।
बाबुले दिदीको मुख धोइदेऊ।
ल बेबीले दिदीको मुख धोइदै गर।
धोइदेऊ। आहा।
यसलाई खुवाउनु लाग्यो, हिँड्न लाग्यो, त्यसलाई कुवायो फेरि रोएर त्यो टोइलेटको तल जान्छ। ल आऊ।
त्यत्रो मेकअप गरेको त मतलबै भएन नि, त्यत्रो मेकअप गरेको त मतलबै भएन नि।
हुन हुन, ल अब त्यति मात्रै गरे हुन्छ कि यो हल्दीले राम्रो देखिन्छ।
भयो, त्यति गरे।
अनि यो पानीहरू हटाइदियो हुन्छ क्या।
बेबीले।
छोड्देऊ अब तिमीले।
ल बेबी।
हल्दी लगाइदेऊ।
भ्याइयो।
लगाइदिनु त, लगाइदिनु।
ल भयो भयो, यो पानीहरू
धोइदिए पनि हुन्छ कि? के गर्न लाग्यो तिमीले?
हेर त कसरी समातेको
रोटी हो कि?
पुरै जोड्यो हो कि?
जति बेला नि बुबुना बुबुना भन्ने हिँडेको भयो भयो।
अहिले अब अलिकति भरिएपछि लगाइदिने गरे नि हुन्छ क्या अरू।
कहाँ छ क्या
भयो, अब त्यो हात बिग्रिन्छ कि फेरि अहिले लगाउने बेला यिनीहरूको नाच आउनै हुँदैन।
ल ल दाइ जानु, ल दाइ।
लास्टमा लगायो भने हामीले।
अब
मलाई हो।
नानी, अपेक्षा
तिनीहरूको खाऊ।
नानी।
तिमीहरूले गरिरहेको छौ, मैले चाहिँ गरेको छैन है त्यो।
यहाँ आउँदा अगाडि कति
सानो
नानी ढेकी मेहेन्दी लाएर कपाल लगाइदिने कि नि नाना पनि लगाउनु एकछिन लगाउनु भाइ उठ्ने उठेको हेराउँदैछ।
पछिबाट मेहेन्दी लगायो भने राम्रो भएन।
मेहेन्दी लगाइदिनु।
होइन, लगाइदिनु तपाईँहरू त अब लास्टमा मात्र लगाइदिने हो। खोलेको नै हो त्यो, पछिबाट लगाए हुन्छ क्या।
त्यही धागो
बल लगाएर के चुटिहाल्ने रहेछ।
धागो डबल गर्नु पर्यो,
नानीसँग एउटा फोटो खिचिदिइहाल्नु न, अहिले रुन थाल्यो भने।
जरिना हो।
ठिक्क भएको छ, अहिले यति कुनामा ठिक्क हुन्छ।
त्यो कुन चाहिँ एउटा खोलेको थियो?
ल ल, होइन, ऊ हेर न।
अपेक्षा।
भएन यो।
कसको फोनबाट हेर्ने होला त?
नानी, तिमी क्लिनिकमा झऱ्यौ भने त्यसको त्यो
भयो
के अरे त्यो पार्टी पनि के अरे पार्लरमा गराउँदा नि यस्तै गरौँ, यत्तिकै धेरै दुबो हाल्छन्।
कहाँ गर्दा?
पार्लरहरू पास्टरहरू
बाटो बनाएर काम साथीलाई चाहिँ तिनवटा।
हो, त्यही त, यति दुबो टिपेर मन्दालाई पुग्यो भनेर ल्याउँछु कि यो फेरि त्यो दुबो
पाँच सातवटा गराउने र हाल्ने।
20-25वटा हाल्नु।
दुबो अलिक खस भने भोलि त्यहाँको बटुको पुगिहाल्छ, किन्छ त्यो।
भयो होला, यति त बाँड्न पनि चाहिन्छ।
बाँड्न
नाच्नु त भयो।
के अरे मलाई दियो त।
त्यो कपडा कुन चाहिँ भयो? भाउजू सानो त्यता
हेर यता
यता आऊ त, यता यहाँ आऊ त, हेर माला बुन्नेको हेरेर आऊ त।
दाइ बदलले पानी खोजेर पानी खुवाउँछ कतातिर आमाले यता जस्तो लाग्थ्यो। बिर्को नै अफ नगरिकन।
दुबो अलिअलि बटुल्न त।
किन?
मुठो बाँध त भोलिलाई पूजा गर्न लानु।
तल लाउनु पर्छ। यति बेला सुरुमा राम्रो थियो, जाने बेलामा तल
त्यसरी चुहायो हुन्छ।
पुगेन, ऊ यहाँबाट खिच्नु न अलि उताबाट, अलि उ यताबाट उभिएर खिच्नु।
नानीको पनि खतरा रोटी बन्यो। नानीले रोटी पकाउन भन्दाखेरि यो बन्नुभयो ल, योभन्दा कोही कम छैन।
परेको त जे भने गरिन्छ।
त्यही तपाईँको यो धराप मात्रै हो।
आउँठे बाउठे भयो त।
तपाईँले त्यो गर्ने बेलामा हात खपाउनु भयो कि
के हुन्छ?
त्यो जोडिन्न कि भनेर कि दिमागमा बसेको कारणले हो यो चाहिँ।
त्यही मेरो जोडिएकै छैन कि हेर्नु, फेरि सधैँ त्यस्तो हुँदैन थियो क्या कहिले, सधैँ राम्रै हुन्थ्यो रोटी। मैले पकाएको रोटी बिग्रेको रेकर्ड त थिएन, आज चाहिँ बिग्रियो।
कुन
जोड्यौ।
रोटी जोडेँ कि हात जोडेँ थाहै छैन, जोड्नु त जोडेँ।
फोका निस्किनु भयो। मेरो अस्ति त्यस्तै त भएको मैले त्यसै गरेर सुरुक्क भएको। मैले बनाउँ त।
भयो, राम्रो बनाउँछु तपाईँले भन्दा भन्नुभयो, बनाउनु भयो।
म त जानला जस्तो लागेको हेर्दाखेरि।
भयो बनाउनु। आज भेज खान खोजेको।
ए नानु यता हेर नि तिमीले।